आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाई हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। आफूले निर्वाचन आयोगमा पार्टी दर्ता गराएको 4-5 महिनाको अन्तरालमा नै 70-75 वर्षदेखि राजनीति गर्दै आएका पार्टीहरूलाई संसदीय चुनावमा पछाडि आफ्नो पार्टीलाई 21 सिट जिताउन सफल राष्ट्रिय स्वतन्त्र पार्टीका मेरुदण्ड र जनताका ढुकढुकीको नाम हो रवि लामिछाने। सञ्चारकर्ममा रहँदादेखि नै दुःख, पीडा र अन्यायमा परेका निमुखा जनताहरूको आवाज बोल्दा बोल्दै र सिङ्गो भ्रष्टाचार र व्यथितिका विरुद्ध लड्दा लड्दै त्यतिखेरैबाट जनताको प्यारो बनेका उनी पुराना पार्टी र नेताका भने आँखाका कसिङ्गर बनेका थिए। त्यही परिस्थितिलाई मध्यनजर गरी फोहोर नाली सफा गर्न आफू पनि नालीमै झर्नुपर्छ भन्दै गठबन्धन सरकारमा सामेल भई दुई दुई पटक गृहमन्त्री बनी लोकप्रिय कार्यको सुरुवात पनि उनले त्यसबेला गरेका थिए। यसरी गृहमन्त्री बन्ने बित्तिकै जनताको पक्षमा काम गर्न थालेपछि विपक्षीहरू आत्तिएर विश्वको आठौँ आश्चर्य जस्तो लाग्ने एक आपसमा जन्मजात दुश्मन रहेका समाजवादी र साम्यवादी विचार अर्थात् काङ्ग्रेस र एमाले उनको कार्यशैलीसँग डराएर उनको गठबन्धन सरकार ढलाउन पुगे। सरकारबाट बाहिरिने बित्तिकै रविलाई जसरी पनि ठिक पार्नुपर्छ भन्दै उनीहरूले थुप्रै ठाउँमा थुप्रै किसिमका खिचडी पकाएर अन्तत रविलाई जेल पुर्याए। यसरी देश र जनताको पक्षमा काम गर्दै गरेका रविलाई पार्टीहरूले जेल पुर्याउनुको मुख्य कारण के हो? कसको इन्ट्रेस्ट र इन्टेन्सनमा यो सब भएको हो? किन उनका मुद्दाका भन्दा अझ सङ्गीन प्रकृतिका आरोप लागेका दोषीहरू धमाधम अदालतबाट थुनामुक्त भइरहँदा रविका बारेमा भने वर्तमान कानुन र सरकार बिल्कुलै अनुदार देखिन्छन्? साँच्चै रवि दोषी भएर नै थुनाबाट छुट्न नसकेका हुन् त कि फसाइएका मात्र हो? यी सबको नालीबेली जान्न आउनुहोस्, लागौँ आजको विषय र प्रसङ्गतिर। 2079 साल मङ्सिर 4 गते भएको प्रतिनिधि सभा चुनावमा रविको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले 81-21 सिट जितेपछि नै पुराना पार्टीहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र आदिहरूको उनको जितका कारण निधराम भएको थियो। यसो बाहिरबाट हेर्दा सुन्दा पुराना पार्टीका नेताहरू रविको उदाउँदो छवि र गतिलाई लोकतन्त्रको सुन्दर पक्ष भनेर व्याख्या गरे जस्तो गरे पनि कसरी रोक्न सकिन्छ भनेर भित्रभित्रै षड्यन्त्रमा लागि परेका थिए। त्यही योजना अनुसार नै रविलाई अमेरिकाको पिआर लिँदा त्यागेको नेपाली नागरिकता नेपाल फर्केपछि फेरि लिनुपर्नेमा नलिएको भन्दै अदालतमा पार्टीका लठेतहरूले मुद्दा हालेर रविको सामान्य मानवीय त्रुटिलाई चार्ल्स शोभराजभन्दा ठुलो अपराधी बनाई संसद पद खुस्काए। रविको संसद पद गुमेपछि भोज भतर गरेका लठेतहरू रविको निर्वाचन क्षेत्र चितवनमा फेरि अर्को चुनाव गराउन र हराउन कसरत गर्न थाले। तर बिचरा ती मक्केका पार्टीहरूलाई के थाहा चितवनका जनताले रविलाई कति माया गर्थे भनेर। चुनाव भयो, फेरि नतिजा रविकै पक्षमा आयो। पुराना पार्टीको सपना फेरि चकनाचुर भयो। हारले एकपटक सबैमा रुवाबासी चल्यो। यसरी रविले जितेर दोस्रो पटक फेरि गृहमन्त्री बनेपछि रविले पनि आफ्नो चुनावी बाचा र कमिटमेन्ट अनुसार भ्रष्टाचारीहरूको अदालत, अख्तियार र पुलिस कार्यालयमा धुलो जमी थन्केर बसेका गिरिबन्धु, बाल मन्दिर, भुटानी शरणार्थी, लाउडा विमानकाण्ड, सुनकाण्ड आदिको फाइलको धुलो टकटकाएर पुनः पाना पल्टाउन थालेपछि मैले सुरुमै भनेको विपरीत सिद्धान्त बोकेका पार्टीहरू एमाले र काङ्ग्रेसको गठबन्धन भयो। रविलाई फेरि सरकारबाट हटाइयो। यसरी दुई दुई पटक गृहमन्त्री हुने बेलाको रविको भ्रष्टाचार विरोधी क्रियाकलापबाट तर्सेका उनीहरूले फेरि रविका लागि उठ्नै नसक्ने खालको अर्को चक्रव्यूह रच्न थाले र बहुमतको दम्भको आधारमा संसद घेरी रविमाथि झुट्टा सहकारी ठगको मुद्दा उठाए। आफ्नो हात जगन्नाथ भने झैँ आफ्नै खास झोले सांसद सूर्य थापालाई संसदीय छानबिन समितिको संयोजक बनाएर छानबिन गर्न लगाए पनि सूर्य थापाले नरनको बल लगाएर छानबिन गर्दा पनि रविले कुनै पनि सहकारीबाट पैसा लिएको प्रमाण नभेटेपछि अन्तमा रविले काम गर्ने टेलिभिजनका मालिक जीवी राईले विभिन्न सहकारीबाट ऋण ल्याएर आफ्नो कर्मचारीलाई तलब भत्ता बाँड्न दिएको पैसा रविले पनि खायो बाँड्यो भन्ने जस्ता काइते प्रमाण बनाएर चारैतिर सेटिङ गरी अन्तत रविलाई थुनामा पुर्याइ छाडे। हो दर्शकबिन, रविले गृहमन्त्री छँदा भ्रष्टाचारको फाइल खोल्न थाल्नु नै अहिले उनी जेलमा थुनिनुको मुख्य कारण हो। नत्र आफ्नै पार्टीको हनुमान संयोजकले रविले कहीँ कतैबाट आफूले सहकारीबाट पैसा झिकेको देखिएन, भेटिएन भन्ने प्रतिवेदन दिइसकेपछि पनि थुन्नुको अरू के कारण हुन सक्छ? हुन त रवि गृहमन्त्री बन्ने बित्तिकै भारतबाट गैर कानुनी तरिकाले नेपाल भित्रिने विभिन्न सामान र वस्तुहरूमा कडाई गरेकाले भारत सरकार पनि उनको विरोधमा त थियो नै। त्यसरी दक्षिणका प्रभुले पनि मन नपराउने र देशका मैहुँ भन्नेहरूलाई रविले उनीहरूको कर्मको आधारमा चिसो छिडीमा पुर्याउने लगभग पक्का पक्की भएपछि रविको अहिलेको यो अवस्था आएको भन्ने कुरा आम जनताले यतिखेर थाहा पाइसकेका छन्। हुन त हिन्दी भनाई भगवान के घर में देर है अंधेर नहीं, जैसे करनी वैसे भरनी भने जस्तै जेनजी आन्दोलनपछि रविलाई फसाउने विरोधीहरू अधिकांश त पाखा लागिसकेका छन्। तर अचम्मको कुरा, जेनजी आन्दोलनपछि बनेको सुशीला सरकार समेत रवि लामिछानेका विषयमा यति साह्रो अनुदार बनेको देख्दा चाहिँ कतै प्रधानमन्त्री सुशीला कार्की पनि पहिलेदेखि नै रविलाई फसाउने कार्यमा कानुनी सल्लाहकार त थिएनन् भने चाहिँ लाग्न थालेको छ। नत्र हिजो सामाजिक अभियन्ताको भेषमा भाषण गर्दै गर्दा बिचरा त्यो रविलाई सबै मिलेर फसाए भन्ने सुशीला कार्की आज किन आफै प्रधानमन्त्रीको कुर्सीमा हुँदा चुइक्क बोल्दिनन्? के पुराना पार्टी र छिमेकी देशबाट खबरदारी आएको हो? नत्र भने प्रधान न्यायाधीश भइसकेको मान्छेले रविलाई थुनामा राखेको कानुनी हो कि गैर कानुनी हो, यो रिसिबी साधिएकोले हो या होइन बुझेकी छैनन् होला र? अहिले विपक्षी पार्टीकै सही निष्पक्ष बोल्ने डाक्टर सुनिल शर्मा लगायत कुलमान घिसिङ, सुरेन्द्र केसी, विवेकशील साझाका विवेकशील मनहरू, दलित अगुवा खगेन्द्र सुनारहरूले पटक पटक खुल्ला रूपमा पत्रकार सम्मेलनमा नै रविलाई फसाइएको हो, रवि बिनाको आगामी फागुन 21 को चुनाव सम्भव छैन भनिरहँदा पनि सम्बन्धित निकाय कानमा तेल हालेर सुत्नुको मुख्य तात्पर्य के हुन सक्छ त? त्यति मात्र नभएर कैयौँ स्वतन्त्र जनताहरू स्वस्फूर्त रूपमा रविको रिहाईको माग गर्दै आज भोलि त काठमाडौँको बानेश्वर, माइतीघर आदि ठाउँमा नारा जुलुस गर्न समेत थालिसकेका छन्। त्यस्तै प्रकृतिका मुद्दाहरूमा नेकपा एमालेका ऋषिकेश पोखरेलकी श्रीमती धरौटीमा छुट्न मिल्ने, काङ्ग्रेसका धनराज गुरुङकी श्रीमती पक्राउनै नपर्ने, त्योभन्दा धेरै बिगो र सङ्गीन अपराध लागेका माधव कुमार नेपाल धरौटीमा उही दिन रिहा हुने, कृष्णबहादुर महरा 20 लाख धरौटीमा छुट्न मिल्ने, तर रविलाई चाहिँ म कानुनले मेरो भागमा ठहराएको बिगो तिर्छु भनिरहँदा र नेपाली काङ्ग्रेसका पूर्व सांसद सुनिल शर्मा जस्ताहरूले रवि कहीँ भाग्यो भने त्यसको जिम्मेवारी हामी लिन्छौँ, कहाँ सही लगाउनु पर्ने हो हामी तयार छौँ भनिरहँदा पनि रविको मुद्दाको पेशी सधैँभरि पर पर सारेर विभिन्न बहानाबाजी गर्दै थुनामा राख्नुको खास तात्पर्य के हो? जनता रणबोलमा परेका छन्। होइन, उनी साँच्चै नै दोषी नै छन् भने बरु फैसला गरेर उनलाई जेल हाल्दा भइगयो, नत्र यसरी पूर्वपक्षका लागि थुनामा राखेर कृपया कानुनको खिल्ली नउडाउनु होला। होइन, यी सबको पछाडि रविलाई थुनी राख्ने र रासपालाई सिद्धाउने प्रपञ्च हो भने यी सब दिवा सपना अब नदेखेकै राम्रो हुन्छ। देशका विद्वान वर्ग र कुशल प्रशासकहरू धमाधम राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिरहेको दृश्यले त तमाम धृतराष्ट्रहरूको नजर खोल्नुपर्ने होइन र? अझै पनि रविका विपक्षीहरू सबै सधैँ धृतराष्ट्र र गान्धारी बन्ने हो भने फागुन 21 मा नेपालमा पनि साङ्केतिक महाभारत युद्ध हुनेछ र रवि पक्ष पाण्डव र विपक्षी पक्ष कौरव भन्दा सत्यको जित अनि असत्यको हार हुने पक्का पक्की छ। यसै बीचमा बडो दुःखले भन्नै पर्ने अर्को इन्ट्रेस्टिङ विषय के पनि जोडिन थालेको छ भने पुराना नेता र पार्टी फ्याँकी 76 जना सहितको रगत र बलिदानमा बनेको अहिलेको सरकारको आँखामा पनि उही पुराना पार्टीले रविलाई हेर्ने नजरको जस्तै दृष्टि बनाएर हेरेको देख्दा चाहिँ कहीँ जेन्जी सरकारमा पनि उही पहिलेका पार्टीहरूको आँखामा लागेको मोतीबिन्दु लागेकाले यस्तो हेराइ र व्यवहार त भएको होइन भन्ने लाग्छ। अनि बाध्य भएर भन्न मन लाग्छ, सबै एउटै ड्याङका मुला हुन् कि भनेर। किनकि पूर्व एआइजी विश्वराज पोखरेलहरू जस्ता सयौं काबिल सारथीहरू कृष्णको रूपमा धमाधम राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दैछन्। अब कौरवहरूको हार निश्चित छ। सबैको समयमै होस खुलोस् भन्दै आजको यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तुहरू केलाउँदै तपाईँहरूमा आज उपस्थित हुने नै छु। हस्त।